नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभीमा। आदरणीय दर्शकबिनहरू, तपाईले हामीलाई छोटो समयमा नै 14,000 जनाको साथ दिइसक्नु भएको छ। हाम्रो यो च्यानलले छोटो समयमा नै 14,000 सब्सक्राइबर पाउन सफल भएको छ। हामी निकै नै खुसी छौँ। हाम्रा विभिन्न कन्टेन्टहरूलाई तपाईले आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। र आजको प्रसङ्ग सुरु गरौँ। क्लब डेजाभुको योजना प्रहरीद्वारा चकनाचुर, जबरजस्ती प्रवेश गर्न खोजे पुनम पाण्डेलाई पक्राउ गर्ने। यो mynewsnepal.com मा प्रसारित समाचार हामी आज प्रस्तुत गर्दैछौँ। प्रशासनको अनुमति नलिएर बलिउडकी मोडल पुनम पाण्डेलाई भित्याएर विश्वकप फुटबलको फाइनल खेल देखाउने तयारी गरेको दरबारमार्गको क्लब डेजाभुको योजना प्रहरीको हस्तक्षेपपछि स्थगित भएको छ। प्रहरी र प्रशासनसँग पूर्व स्वीकृति नै नलिएर क्लब डेजाभुका सञ्चालक केपी गैरेले पुनम पाण्डेको नाचसहित विश्वकपको फाइनल खेल आइतबार राति देखाउने भन्दै प्रचारबाजी गरेका थिए। क्लब डेजाभुले पूर्व स्वीकृति नलिएर भारतीय मोडल पुनम पाण्डेको नाचसँग विश्वकप फुटबल खेल देखाउने तयारी गरेको र भिडभाडका कारण सम्भावित दुर्घटना हुने अवस्था देखिएका कारण हस्तक्षेप गरेर कार्यक्रम स्थगित गरेको डीएसपी दानबहादुर मल्लले बताए। प्रहरीले एक्सन लिएपछि क्लब डेजाभुका मालिकहरूका भागाभाग नै भएको छ। सबै मालिकहरू लुकेर बसेको प्रहरीले जनाएको छ। बलिउड नायिका एवं मोडल पुनम पाण्डे जबरजस्ती क्लब डेजाभुमा प्रवेश गर्न खोजे नियन्त्रणमा लिने प्रहरीको तयारी छ। रिपोर्टर्स क्लब नेपालमा शनिबार आयोजित पत्रकार सम्मेलनमा क्लब डेजाभुका सञ्चालक केपी गैरेले प्रहरीसँग अनुमति लिएर कार्यक्रम गर्न लागेको दावी गरेका थिए। तर डीएसपी मल्ल केपी गैरे भन्ने व्यक्तिलाई आफूले नचिनेको र क्लब डेजाभुलाई आफूले कुनै पनि अनुमति नदिएको प्रतिक्रिया दिएका छन्। डीएसपी मल्लले प्रशासनको पूर्व स्वीकृति नलिएर पुनम पाण्डेलाई नचाउनु तथा विश्वकप फुटबलको फाइनल देखाउन खोजेपछि शान्ति सुरक्षा बनाउन क्लब डेजाभुलाई प्रहरी नियन्त्रणमा लिएको जानकारी दिए। क्लब डेजाभु आइतबार बन्द रहनेछ। क्लब डेजाभुका गतिविधिमा सुधार नभए सदाका लागि बन्द गरिदिने डीएसपी मल्लले चेतावनी पनि दिएका छन्। कानुन मिचेर कुनै पनि क्रियाकलाप गर्न पाइँदैन, मल्लले भने। शान्ति सुरक्षा बनाइराख्ने दायित्व प्रहरीको हो, कानुन पालना गराउने दायित्व पनि हाम्रो हो। डीएसपी मल्लले आइतबार रातिको कार्यक्रम हुन नदिन प्रहरी निरीक्षकको नेतृत्वमा टोली पठाएर क्लब डेजाभुलाई चारैतिरबाट घेरा हालेका छन्। क्लब डेजाभुमा प्रहरीले कसैलाई पनि प्रवेश गर्न दिएको छैन। गत मङ्सिर 27 गते अन्तर्राष्ट्रिय डिजे मार्सेलो आउने भनेर क्लब डेजाभुले लाखौंको टिकट बिक्री गरे, अन्तिममा ठगी गरेको थियो। त्यसपछि आक्रोशित भएका दर्शकले क्लब डेजाभुमा तोडफोड पनि गरेका थिए। खबर हामीले राख्यौं mynewsnepal.com बाट। यो कन्टेन्टलाई पनि तपाईको आफ्नो वालमा सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाई सामु पुग्नेछ।